मिरिकभित्र पर्ने सबै च्यानल्सहरू जति छ, मिरिकको सेरोफेरो, भोइस अफ मिरिक हिल्स, त्यसरी नै मिरिक च्यानल, अन्य अन्य जति पनि सोसियल मिडियाहरू हेरिरहनु भएछ, सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। र आज मिरिक महकुमाको यो मिरिक खण्डको यो पञ्चायत चुनाव र पञ्चायत चुनावमा मिरिकमा जम्मा छवटा जिपी, छवटा जिपीमा सौरेनी समष्टिभित्र दुईवटा जिपी पर्छ, सौरेनी ग्राम पञ्चायत 1 अनि सौरेनी ग्राम पञ्चायत 2। र हाम्रो मोट पञ्चायतको प्रार्थीहरू 25 जना छन् र त्यसरी नै समितिका प्रार्थीहरू 6 जना छन्। र सबै सिटबाट नै हामीले समितिको पनि प्रार्थी दिएको छौँ अनि पञ्चायतको पनि प्रार्थी दिएको छौँ। जहाँ जहाँ रिजर्भेसन छ रिजर्भेसनको हिसाबले रिजर्भेसनको दिएको छौँ, जहाँ ओपन छ ओपन दिएको छौँ, जहाँ ट्राइबल छ ट्राइबल दिएको छौँ। हामीले सबै मिलाएर दिएको छौँ र सबै मिलाएर दिएको छौँ। र सबैभन्दा पहिला त म सम्पूर्ण पहाडको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई बधाई दिन चाहन्छु, किनभने 23 वर्षपछि पञ्चायतको ढोका खोलिएको छ। अहिले पक्का यो चाहिँ ग्रासरुटको एउटा जुन इलेक्सन छ, जुन पक्का ग्राम स्तरको इलेक्सन छ, जुन चाहिँले ग्राम सेवक छान्छ, भोलिको दिनमा त्यस्ता मान्छे छान्ने आज छनौट गर्ने एउटा प्रक्रिया फेरि पुनः बहाली भएको छ। र त्यसको लागि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। आज उहाँको विशेष पहलले आज यो 23 वर्षपछिको यो जुन पञ्चायत छ यो पुनः बहाली भएछ, त्यो पनि दुई स्तरीय, त्यो पनि दुई स्तरीय। यहाँ भन्नेले भन्ने गर्छन् आपाको समयमा भएको भनेर, किन दुई स्तरीय गराएनन्, त्यसको प्रश्नको पनि जवाब दिनु पर्यो। र यो पञ्चायत के को लागि भन्दामा हाम्रो मान्छेले दुःख नपाओस्, पञ्चायतमा अब रेसिडेन्सियल लिन जानु नपरोस्, इन्कम सर्टिफिकेट लिन जान नपरोस्, वृद्ध भत्ताको लागि कुद्न नपरोस्, डेथ सर्टिफिकेटको लागि कुद्न नपरोस्, बर्थ सर्टिफिकेटको लागि कुद्न नपरोस्, आफ्नै घर दैलोमा पाओस्। हाम्रो मेम्बर्सले घर घरमा गएर पब्लिकको जति पनि बुनियादी समस्याहरू छ बुझेर उनीहरूकै घरमा समस्याको समाधान गरिदियोस्। हाम्रा मेम्बर्सहरू धेरैजना आइपुगेका छन्। यहाँ ललिता छेत्री तपाईँहरूले चिन्नुहुन्छ, यहाँ टिचर हुनुहुन्छ कुशल राई, यहाँ मदन तामाङ, यहाँ पर आशा छेत्री, यहाँ हाम्रो बहिनी लयर चेतना खै, यहाँ धेरै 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 छन्। युवाहरूले, युवा जमातलाई पनि हामीले मौका दिएको छौँ र त्यस्तो जमातलाई पनि मौका दिएको छौँ जसले पहिला पञ्चायत इलेक्सन फेस गरेको छ। र म आशावादी छु योपालि सम्पूर्ण सौरेनीका जति पनि ग्रामवासीहरू छ, ग्रामवासीले आफ्नो आफ्नो भोटर्स, आफ्नो आफ्नो प्रार्थीलाई भोट दिएर, त्यो पनि हाम्रो चिन्ह क्यान्डलको चिन्ह हो।
23 वर्ष बाद पछि पहाडमा पञ्चायत चुनाव भइरहेको छ र धेरै नगरपालिका क्षेत्रलाई छोडेर पञ्चायत एरिया धेरै पछाडिएको अवस्था छ। 23 वर्षको अनुभवमा तपाईँले के बुझ्नुभयो, गाउँमा के कस्तो समस्याहरू गाउँलेले झेलिरहेको र तपाईँहरूको के मुद्दा रहेको छ यस चुनाव?
मेनली पञ्चायतबाट पाउनुपर्ने सुविधाहरू र समस्याहरू धेरै छ। मतलब अब समस्या त यति छ, अब पञ्चायत त एकदम डिफङ्क्ट हो। एउटा सानो तारपोलिन लिन लागि पनि ब्लकमा एप्लिकेसन लिएर आउनुपर्छ। बिपिएलको कोटा खुलेको छैन, वृद्ध भत्ताहरूको कोटा खुलेको छैन, ह्यान्डिक्याप्टहरूको कोटा खुलेको छैन, पञ्चायत डिफङ्क्ट भएर बसेको छ। निम्न स्तरका जुन गाउँमा डेभलपमेन्ट्स हुनुपर्ने सानो स्तरको त्यो डेभलपमेन्ट्स भएको छैन, पञ्चायतको फन्ड आएको छैन, एम्प्लोइमेन्ट जागेको, एम्प्लोइमेन्ट क्रिएट भएको छैन। त्यस्ता धेरै धेरै धेरै। पञ्चायत भनेको एउटा अटोनोमस बडी हो, एउटा यस्तो अटोनोमस बडी हो जुन बडीले सम्पूर्ण एरियालाई कन्ट्रोल गर्नु सक्छ। एउटा पोलिसी डिसिसन मेकिङ कमिटी हो र त्योभन्दा ठुलो के भन्नु, पोलिसी डिसिसन मेकिङ कमिटी भनेपछि तपाईँहरूले आफै बुझिसक्नुहुन्छ कि अब समस्याको समाधान भएर गएको छ र यो पञ्चायतले अवश्य पनि पहाडलाई एउटा नयाँ बाटो, नयाँ गोरेटो दिन्छ भन्ने मलाई आशा लागेको छ। 100% निश्चित जितको आशा छ। किन हामीले थोपेको प्रार्थी होइन, गाउँवासीले आफै दिएको प्रार्थी आज हामीले दिएको छौँ। यहाँ माथिल्लो तहबाट थोपेको कोही पनि आएको छैन, गाउँले आफै बसेर उनीहरूले छनौट गराएर पठाएका प्रार्थीहरू छन् र पक्कै पनि 100% हामी जित अहिले नै सुनिश्चित गर्न चाहन्छौँ। अहिले अब भएर यसमा मैदानमा उत्रोस्, हामी मुद्दा तपाईँहरूलाई भनेछौँ, म बार बार भन्ने गर्छु, मुद्दा कागजमा होइन, मुद्दा मनमा छ। मनको मुद्दा हामी तपाईँहरूलाई देखाउनेछौँ। क्यान्डिडेट 25 जना छन्, 25 जना छन्, समितिमा 6 जना छन्। ललिता छेत्री, कुशल राई, चेतना तामाङ, किरण राई, आशा छेत्री अनि शिवानी सुब्बा, यो 6 जना छ। अन्त यसमा भन्नुहुन्छ भने हाम्रो रेणु प्रधान, तारा घिमिरे, तारा मगर्नी, त्यसरी नै विशाल मोक्तान, त्यसरी नै अनिता राई, त्यसरी नै शर्मिला तामाङ, त्यसरी नै रिता राई, मदन तामाङ, तपाईँको दिवस राई, तपाईँको दुर्गानारायण प्रधान, त्यसरी धेरै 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 छन् होइन। सबैको नाम मुखस्थ छ, तैपनि उनीहरू जनताका सेवक भएर आएको छन् र अब उहाँहरूलाई मैले तपाईँको जिम्मामा लगाएको छु। अब उहाँहरूले अवश्य पनि मलाई आशा लागेको छ, जुन आज हामीले प्रार्थी चयन गरेर यहाँ नोमिनेसन गर्नका लागि ल्याएका छौँ, नामाङ्कन भर्नका लागि अवश्य पनि उहाँहरूले धेरै राम्रो काम गरेर जान्छन् भन्ने आशा राख्दछु। र अब नोमिनेसनको समय भयो र तपाईँहरू सबैलाई धन्यवाद। जिन्दाबाद, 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 अमर लामा जिन्दाबाद, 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 बीजीपीएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडमा पञ्चायत पुनः बहाली गराउने पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनि तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। जय अनि जय अनेत, जय अनेक, जय अनेक, जय अनि जय अनेत, जय अनेक, जय अनेत। बीजीएम पार्टी जिन्दाबाद, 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 जिन्दाबाद। जय गोर्खा। क्यान्डिडेट इलेक्सन एजेन्ट छान्नुहोस्, प्रपोजर छान्नुहोस्, जानुहोस्।
क्यान्डिडेट, एजेन्ट र प्रपोजल आउनु।
क्यान्डिडेट एकछिन, क्यान्डिडेट प्रपोजर,
हेर्नुहोस् है, सुनिदिनु होस्। क्यान्डिडेट, इलेक्सन एजेन्ट, प्रपोजल मात्रै पस्नुहोस् ल।
Candidate election.